गोरामुमो खरसाङ ब्रान्च कमिटी अन्तर्गत सोनादा टाउन कमिटीद्वारा आज सोनादा बजारमा शहीद टाँसी भोटियाको शहीद वेदीमा दीप प्रज्वलन गरी खदा माला लगाएर गोरामुमोले शहीद दिवस पालन गरेका छन्। खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङ, सोनादा टाउन कमिटी अध्यक्ष रुस्तम छेत्री लगायत गोरानामो, गोरायुमो अनि कार्यकर्ताहरूको व्यापक उपस्थितिमा 1986 देखि 2017 सम्म जाति र माटोको उन्मुक्तिको निम्ति शहीद बनेका वीर योद्धाहरूलाई श्रद्धाञ्जली अर्पण गरे। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै भूपेन गुरुङले भने, गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका वीर योद्धाहरूको सपना केवल गोर्खाल्यान्ड हो। गोरामुमो संस्थापक अध्यक्ष सुभाष घिसिङको राजनीतिक दूरदर्शिता अनि कूटनैतिकको कारण गोर्खाल्यान्डसम्म पुग्नको निम्ति बाटो अपनाएर छैटौं अनुसूची मार्फत गोर्खाल्यान्डसम्म पुग्ने लक्ष्य पुग्ने सोचलाई बनाएका थिए। हामी केन्द्रमा रहेको बीजेपी सरकारलाई अपील गर्दछौं, गोर्खाल्यान्ड अहिले नै दिन नसकेको खण्डमा पहाडमा छैटौं अनुसूची लागू गरोस् भनी भूपेन्द्र गुरुङले जनाएका छन्।
खरसाङ ब्रान्च अन्तर्गत सोनादा टुङ समष्टिको शाखा सोनादा टाउन कमिटीद्वारा आज शहीद दिवस पालन गरियो र आजको दिन 27 जुलाई विगत 1988मा जब दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भयो, तत्पश्चात त्यसताकका तत्कालीन चेयरम्यान अथवा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष स्वर्गीय आपा सुभाष घिसिङले गोर्खाल्यान्डको आन्दोलनमा गोर्खाल्यान्डको निम्ति शहीद हुने हाम्रा वीर वीराङ्गनाहरूलाई सम्झना गर्ने, उहाँहरूलाई श्रद्धाञ्जली चढाउनुको निम्ति आजको दिनलाई चाहिँ शहीद दिवस भनेर घोषणा गर्नुभएको र त्यसै सालदेखि हामीले आज पर्यन्त वर्षेनी शहीद दिवस पालन गर्दै आएका छौँ। र आज हामीले सोनादा बजारमा अवस्थित शहीद वेदीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीले शहीदहरूलाई सम्झना गर्दै, उहाँहरूलाई स्मरण गर्दै अति सम्मानको साथ हामीले उहाँहरूलाई श्रद्धाञ्जली चढायौँ र उहाँहरूले जुन एउटा गोर्खा जातिको सपनाको निम्ति आफ्नो प्राणको आहुति दिए, आज सबै ती कुराहरूको हामीले स्मरण गऱ्यौँ। र आजको जुन 27 तारिक यो शहीद दिवसको दिन छ, आजको दिन चाहिँ हाम्रो गोर्खा जातिलाई यो झकझकाउने दिन हो र हाम्रो शहीदको सपना, माटोको अधिकारलाई लिएर चाहिँ हामीलाई यो 27 तारिकले चाहिँ झकझकाउने गर्छ। र यो जुन झकझकाइ छ 27 तारिकको गोर्खा जातिको आत्मालाई, त्यसैले गर्दाखेरि आजसम्म हामीले शहीदहरूलाई बिर्सन सकेको छैनौँ र हाम्रो लक्ष्य पनि हामीले बिर्सिन सकेको छैनौँ। र आजको दिन चाहिँ हाम्रो निम्ति एउटा प्रेरणाको दिन, हामीले आफ्नो जाति र माटोको निम्ति लड्नुको निम्ति एउटा ऊर्जा हामीले पाउने दिन हो र यही ऊर्जा लिएर हामीले आज पर्यन्त र भविष्यमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले चाहिँ यो हाम्रो माटोको अधिकारको निम्ति हामी लडि नै रहनेछौँ। र आजसम्म हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले दिल्लीको केन्द्र सरकारलाई झकझकाएको छौँ कि गोर्खा जातिलाई न्याय देऊ भनेर। र हामीलाई हाम्रो जुन मुद्दा छ एउटा गोर्खाल्यान्ड र हाम्रो जिएनएलएफ अर्को मुद्दा छ छैटौँ अनुसूची। र अब हामीले केन्द्र सरकारलाई आज तिमीले यो वर्तमानमा गोर्खाल्यान्ड दिनु सक्दैनौ भने, गोर्खाल्यान्ड असम्भव छ भने चाहिँ हामीलाई जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हामीलाई चाहिँ छैटौँ अनुसूची हामीलाई लागू गरिदेऊ, जो चाहिँ आपा सुभाष घिसिङले 2005मा नै यो विधानसभामा पारित गरेर लोकसभामा दिल्लीमा पठाइसकेको, संसदमा पठाइसकेको यो कुरा जो चाहिँ आजको थाँतीमा छ र यो छैटौँ अनुसूची चाँडोभन्दा चाँडो लागू गरिदियो जाओस् भनेर हामीले दिल्ली सरकारलाई झकझकाइरहेको छौँ। र किनभने आज जुन पहाडको जुन अवस्था छ, जुन डामाडोल अवस्था छ, हाम्रो गोर्खा जातिको किपटमा जुन एउटा अतिक्रमण भएको छ, सरकारको अतिक्रमण, निजी तौरमा अतिक्रमण भइरहेको छ, त्यसले गर्दाखेरि आज हाम्रो हातबाट हाम्रो जमिनहरू फुस्केर जाँदैछ, हाम्रो हातबाट जमिनहरू फुत्केर जाँदैछ, हामी जमिनविहीन भएर गइरहेको छौँ। सरकारले हाम्रो वर्षौँदेखि शताब्दीदेखि बसिरहेको हाम्रो खाँटी हाम्रो रैथानेहरूलाई, कमानवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई 5 डेसिमल मात्र दिने, तर बाहिरको व्यवसायहरूलाई 30% जमिनको चियाबारीको जमिन दिने यस्ता अतिक्रमणहरू छ। सरकारले र निजी तौरमा पनि निजी जमिनहरूमा पनि बाहिरबाट आएर किनेर है, जति दाम दियो त्यति किनेर हाम्रो दाजुभाइहरूको बाध्यताको फाइदा उठाएर हाम्रो जमिनमा अतिक्रमण गरिरहेछ। र अब यसलाई रोक्नुको निम्ति चाहिँ अब गोर्खाल्यान्ड चाहिँ अहिले हुन सक्दैन भने चाहिँ अब छैटौँ अनुसूचीले मात्रै यो जुन चाहिँ अब समस्या छ, जुन डामाडोल अवस्था छ हाम्रो हातबाट जुन यसलाई रोक्ने चाहिँ एउटै मात्र हामीहरू अहिले छैटौँ अनुसूची र हामी हाम्रो मुद्दा जबसम्म गोर्खाल्यान्ड बनिँदैन, जबसम्म हाम्रो सपना हाम्रो लक्ष्य हामी पुग्दैनौँ, तबसम्म हाम्रो पहाडलाई बचाउनु, हाम्रो जाति र हाम्रो माटोलाई बचाउनुको निम्ति हामीलाई छैटौँ अनुसूची हामी यहाँ माग गर्दछौँ। र छैटौँ अनुसूचीमा हामीलाई लेजिस्लेटिभ पावर चाहिएको छ, लेजिस्लेटिभ पावर, हामीलाई एक्जिक्युटिभ पावर, फाइनेन्सियल पावर र यहाँनिर अझै अन्य थुप्रै हामीलाई क्षमता र सामर्थ्य भएको छैटौँ अनुसूची हामी यहाँ चाँडोभन्दा चाँडो लागू गर्ने हामी यहाँबाट केन्द्र सरकारलाई आग्रह गर्छौँ। र यो पनि 2026 अगाडि जुन 2025 भित्र नै हामी चाहिँ गोर्खा जातिले चाहिँ केन्द्र सरकार र केन्द्र सरकारमा रहेको बीजेपी सरकारलाई चाहिँ हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। धन्यवाद।